नमस्कार साथीहरू, तपाईहरुलाई आज म पोखराको उच्च अदालतले एउटा गरेको फैसलाको बारेमा केही जानकारी लिएर आएको छु। उक्त फैसलाको बारेमा के थियो त त्यो फैसलाको तथ्य यहाँहरूलाई पहिला जानकारी गराउँछु। खासमा प्रकरण के थियो त? 6 वर्ष अगाडिदेखि सँगै पढेका र 4 वर्षदेखि प्रेम सम्बन्धमा रहेका एक किशोर जोडीको मुद्दा कास्की जिल्ला अदालतमा पुग्यो। 77 मङ्सिर 13 गते किशोरीको उमेर 17 वर्ष 10 महिना थियो। किशोरको उमेर 17 वर्ष 6 महिना मात्र थियो। उनीहरूबीच प्रेम सम्बन्ध भएको र विवाह गर्ने उमेर नपुगी भागेको परिस्थिति थियो। प्रेममै रहेका कारण उनीहरूबीच भाग्ने समयभन्दा पहिले नै राजीखुसीमा शारीरिक सम्बन्ध भएको कुरा किशोर र किशोरीले स्वीकार गरेका थिए। मुद्दा चल्दा चल्दै चल्दै गर्दा किशोरी गर्भवती थिइन्। किशोरी जनजाति र किशोर दलित समुदायका थिए। उनीहरूबीच प्रेम सम्बन्ध नभएको कुरा किशोरका परिवारले थाहा पाएर किशोरीलाई छुटाउन चाहेका थिए। छुटाउन खोजेपछि मङ्सिर 6 गतेतिर किशोरी कलेजकै ड्रेसमा घर छोडेर किशोर कहाँ पुगिन्। किशोरीका आफन्त खोज्दै आएपछि किशोरीका बाबुआमाले 20 वर्ष पुरा भएपछि विवाह गरिदिने सहमति गरी किशोरलाई किशोरीको परिवारले जिम्मा लिए। किशोरीलाई उक्त समयमा किशोरी घर जान नमाने पनि किशोरीका आफन्तले किशोरीलाई किशोरको घरबाट जबरजस्ती ट्याक्सीमा हाली लगेको स्थानीयले देखेका थिए। पहिलो पटक किशोरीका परिवारले फिर्ता लगेपछि किशोरीलाई मोबाइल चलाउन नदिएको, कलेज पनि परिवर्तन गरी अर्कै कलेजमा पढ्न पठाएको थियो। किशोरले आमाको मोबाइलबाट किशोरलाई म्यासेज पठाई आफूलाई भगाएर लैजान भनेकी थिइन्। सोही अनुसार मङ्सिर 13 गते साँझ किशोर किशोरी पोखराबाट भागेर भारततर्फ गएको मिसिलमा देखिन्छ। यता किशोरकी आमाले छोरा हराएको भन्दै प्रहरीमा खोजतलासका लागि निवेदन दिइन्। किशोरले 8 महिनाको गर्भ बोकेर दुवैजना भारतबाट नेपाल फर्किएपछि उनीहरू पक्राउ परे। किशोरीको आमाले जबरजस्ती करणीमा किशोर विरुद्ध जाहेरी दिएकी थिइन्। जाहेरीमा जबरजस्ती करणी उद्योगमा सजाय गरिपाउँ भन्दै विवाह भएको भए विवाह बदर गराइपाउँ भन्ने बेहोरा उल्लेख थियो। तर अभियोजक सरकारी वकिलले अभियोजन गर्दा विवाहको कुरा कहीँ कतै उल्लेख गरेनन्। जबरजस्ती करणी नभएर बालिकाको बालविवाहको कसुरमा सजाय गराउनु पर्नेमा प्रेम विवाहबाट छोरा जन्मिसकेको अवस्थामा अदालतले जबरजस्ती करणी कसुर ठहर गरिदियो। कास्कीका तत्कालीन न्यायाधीश श्रीकृष्ण भट्टराईको इजलासले 18 वर्षभन्दा कम उमेरकी महिलासँग सहमतिमै यौन सम्बन्ध भए पनि त्यसलाई जबरजस्ती करणी मानिने कानुनी व्यवस्था रहेको भन्दै स्ट्याटुटरी रेपमा दोषी ठहर गर्दै 10 वर्ष जेल सजाय तोके। तर किशोरको उमेर 18 वर्षभन्दा कम भएकाले कुल सजायको दुई तिहाई सजाय मात्र भयो। 4 महिने बच्चालाई अनाथालयको जिम्मा लगाइयो। त्यसपछि अनि मुद्दा पुनरावेदन अदालतमा पुग्यो। गरिब दलित परिवारका किशोर र उनका परिवार पुनरावेदन गर्ने खर्च नभएर पुनरावेदन नगरी बसिरहेका थिए। यसै सम्बन्धमा समाचार प्रकाशित भइसकेपछि पोखरामा कानुन व्यवसाय गरिरहेका अधिवक्ता वेदबहादुर विष्टले निशुल्क कानुनी सहायता गर्ने गरी पुनरावेदनको रिट लिएर अदालत पुगे। त्यसपछि पहिलो पेशीमै झगडिया झिकाउने आदेश भयो र न्यायको रोहमा मिलेको नदेखिँदा जिल्ला अदालतको फैसला विचारणीय रहेको बतायो। त्यसपछि नियमित पेशीमा चढेको उक्त मुद्दा 2079 साल वैशाख 27 गते उच्च अदालत पोखराले जिल्ला अदालतको फैसलामा केही उल्टी गर्दै जबरजस्ती करणी नभएर बालविवाह मात्रै भएको ठहर गर्यो। सोही फैसलाको पूर्ण पाठ मङ्गलबार सार्वजनिक गरिएको छ। फैसलामा जबरजस्ती करणी हुन के के हुनुपर्ने र उक्त प्रकरणमा जबरजस्ती करणी भएको हो कि होइन भन्ने विषयको गहन विश्लेषण गरिएको छ। साथै पहिले सम्बन्धमा रहने र पछि ब्रेकअप हुँदा वा सम्बन्ध चित्त नबुझ्दा जबरजस्ती करणी भन्न मिल्ने कि नमिल्ने भन्ने सम्बन्धमा पनि विश्लेषण गरिएको छ। फैसलाको प्रकरण 28मा नाबालकले नाबालिकाको सहमति लिएरै करणी गरे के हुने भन्ने सम्बन्धमा विधायिकाको ध्यान नपुगेको पनि बारे पनि उल्लेख गरिएको छ। फैसलाको प्रकरण 28मा भनिएको छ, प्रस्तुत मुद्दामा देखिएको वारदातको उल्लेखित अवस्थालाई अभियोग दाबी बमोजिम जबरजस्ती करणीको कसुर मान्न मिल्ने वा नमिल्ने भन्ने सवाल नै अहम सवालका रूपमा देखिन आएको छ। मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 219(2) ले 18 वर्षभन्दा कम उमेरकी कुनै बालिकालाई करणी गरेमा निजको मन्जुरी भए पनि जबरजस्ती करणी मानिने कानुनी व्यवस्था छ। नाबालकले नाबालिका उप मन्जुरीले करणी गरेको अवस्था वा दुवैको मन्जुरीले आपसमा करणी लिनेदिने गरेको अवस्थामा जबरजस्ती करणी गरेको मान्न मिल्ने वा नमिल्ने भन्ने विषयमा विधायिकाको ध्यान गएको वा तत्सम्बन्धमा कानुनी स्पष्टता रहेको देखिँदैन। कानुनले विवादमा परेका बालक वा बालिकाले कानुन बमोजिम पाउने सुविधा वा हक बालकका हकमा भिन्न र बालिकाका हकमा भिन्न रहेको भनी मान्न मिल्दैन। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, नेपालको संविधान, बालबालिका ऐन समेतका समग्र विधिशास्त्रीय एवं कानुनी मान्यता भएको भनेको समान हक, समानहरूका बीचको समानताको हक, समान संरक्षणको हक र समान कानुनी दायित्व नै हो। लैङ्गिक भिन्नताको समान अवस्थामा पनि अधिकारको संवैधानिक वा कानुनी हकलाई फरक फरक रूपमा परिभाषित गर्नु वा एउटालाई दण्डित अर्कोलाई छुट दिनु समान अवस्थामा समान न्याय एवं वास्तविक न्याय रूपी न्यायिक मान्यताको अभिष्ट हुन सक्दैन भनिएको छ। त्यसैगरी फैसलाको प्रकरण 19मा पीडित भनिएकी व्यक्तिले प्रेम सम्बन्ध र यौन सम्बन्धलाई स्वीकार गरेको भन्दै त्यहाँ जबरजस्ती करणीको कुनै चिन्ह नदेखिएको उल्लेख गरेको छ। प्रकरण 29मा भनिएको छ, करिब 4 वर्षदेखि आपसमा गहिरो प्रेम सम्बन्ध भएको र राजी खुसीले पटक पटक यौन सम्बन्ध भएको तथ्यलाई पोखरा 113 ले अनुसन्धान तहमा बयान कागज गर्दा वा सुरु अदालतमा बकपत्र समेत गर्दा स्वीकार गरेकी छिन्। यहाँ पोखरा 113 भनेको पीडित रहेकी हुन्। नेपाल फर्केपछि आमा समेतको दबावमा परेको कारणले करिब 4 वर्षको बीचमा प्रतिवादीसँगको यौन सम्पर्क पछिको 4 महिनाको सहज जीवन यात्रा र गर्भाधान समेतका कार्य र अवस्थालाई आफ्नो इच्छा विपरीत अर्थात् जबरजस्ती भए गरेका क्रियाहरूका रूपमा लिएकी छन्। पोखरा 131सँग करणी लिनु दिनु गर्दा वा पोखराबाट नारायणघाट, बुटवल, गोरखपुर हुँदै भारतको चेन्नई पुर्याउँदा वा चेन्नईबाट पुनः पोखरा ल्याउँदा भएका आपसी मानवीय एवं व्यावहारिक सम्बन्ध र यौन सम्पर्क सहितका समग्र व्यवहारहरू कहीँ कतै पनि बलपूर्वक वा इच्छा विपरीत भएको भन्ने सङ्कलित अन्य कुनै पनि प्रमाणबाट देखिँदैन। न त पोखरा 131ले नै जाहेरी दरखास्त वा बकपत्रमा तत्सम्बन्धी तथ्य खुलाउन सकेकी छन्। फैसलाको प्रकरण 30मा भनिएको छ, जबरजस्ती करणी सम्बन्धी अभियोग दाबीको सम्बन्धमा जहाँ कुनै पुरुष र कुनै महिला वा कुनै बालक वा र कुनै बालिका बीचको यौन सम्बन्धमा कुनै प्रकारको शारीरिक क्षति वा मानसिक त्रास भएको देखिँदैन। करणी लिनुदिनु अघि र पछि सम्मका सबै सम्बन्ध र अवस्थाहरूमा सहजता र स्वाभाविकता रहेको देखिन्छ। त्यस्तो अवस्थालाई जबरजस्ती करणी मान्न मिल्दैन। आपसी सम्बन्धको निरन्तरताका बीच देखिएको स्वाभाविक घटनाक्रम र अवस्थाहरू नै सहमतिजन्य करणीका निर्णायक आधारहरू बन्न पुग्दछन्। खास समयभित्र दुवैका बीचमा सम्बन्धको निरन्तरता र स्वाभाविक जीवनयात्रा आफैमा सहमतिजन्य यौन सम्बन्धमा वस्तुगत प्रमाणहरू हुन जान्छन्। लामो समयसम्म सँगै रहने बस्ने, त्यसरी रहँदा बस्दा कुनै प्रकारको त्रासजन्य बाधाहरू भएको भन्ने नदेखाउने वा नदेखिने, यौन सम्बन्धबाट गर्भाधान भई सन्तान पैदा हुने अवस्थासम्म कुनै प्रकारको असहजता वा अस्वाभाविकता समेत नदेखिएको तर समयको अन्तरालमा पारिवारिक दबाव वा मानसिक परिवर्तनबाट इच्छा विपरीतको करणी भएको भन्ने दाबी गर्ने र त्यस प्रकारको दाबीलाई निरपेक्ष रूपमा न्यायिक मान्यता दिँदै जाने हो भने बालबालिका अर्थात् नारी र पुरुषको सम्बन्ध पारिवारिक, सामाजिक, सांस्कृतिक एवं मानवीय सम्बन्धको जीवनचक्र नै खलबलिन जान्छ। यस्तोमा जबरजस्ती करणीको वारदात कायम गर्नु न्यायको रोहबाट समेत मनासिब हुँदैन। पारिवारिक, सामाजिक, सांस्कृतिक एवं मानवीय सम्बन्धको मर्म र गहिराई स्पर्श गर्दै उल्लेखित सम्बन्धमा सन्तुलनमा कायम गर्नु, गराउनु र अधिकभन्दा अधिकलाई स्वीकार्य बनाउनु पर्ने न्यायको अभिष्टता हो। फैसलाको प्रकरण 31मा मानवीय सम्बन्ध र प्रेम सम्बन्ध प्रकृति जस्तै भएको भन्दै कुनै व्यक्ति, समुदाय वा अदालतले रोक्दैमा यो रोकिन नसक्ने उल्लेख गरिएको छ। प्रकरण 31मा भनिएको छ, मानवीय सम्बन्ध र नारी पुरुष बीचको प्रेम सम्बन्ध दुवै प्रकृति हुन्। प्रकृति भनेको आफ्नैसित रीत र नियममा चल्ने एक शक्तिशाली सम्बन्ध र चक्र हो। प्रकृतिलाई एकछिन वा केही समय अवरुद्ध गर्न सकिएला, तर सधैँ र सबैका लागि नियन्त्रण गर्न सकिँदैन। यो प्रकृतिको एक महान विशेषता र शक्ति दुवै हो। यौन सम्बन्ध पनि प्रकृति हो। समस्त चराचर जगतको निरन्तरताको आधारलाई ऊर्जाशीलतासँग प्रदान गर्दै आपसी जीवन सम्बन्धलाई हृदय त एकअर्कामा प्रस्तुत गरिने अन्तरात्माको पवित्र जीवन रस हो। सहमतिपूर्ण यौन सम्बन्ध क्रिया यसले जबरजस्ती, असहजता र अस्वाभाविक साथ अस्वीकार गर्दछ। अन्तर्हृदयको स्पर्शका साथ हुने सहज र स्वाभाविक सम्बन्धलाई साथै सहर्ष स्वीकार गर्दछ। त्यसैगरी फैसलाको प्रकरण 32मा यो उक्त घटना र मुद्दा के कति कारणबाट जबरजस्तीकरण होइन भनी उल्लेख गरिएको छ। फैसलामा भनिएको छ, घटनाक्रम र वारदातको उल्लेखित अवस्था अतिरिक्त निम्न आधार र कारणबाट अभियोग दाबी बमोजिमको वारदातलाई जबरजस्ती करणीको वारदात मान्न मिल्दैन।
उमेर नपुगेको बालक र बालिका बीच माया प्रेम बसी सहमतिमा करणी लिनु दिनु भए गर्भाधान र सन्तान पैदा समेतको समग्रता बालविवाह परिणत भएको हुन गएको तथ्यगत अवस्था मात्र हो। फैसलामा निम्न कारणलाई औँल्याइएको छ। सम्बन्धित बालक र बालिका बीच प्रेम सम्बन्ध रहेको र प्रेम सम्बन्धबाट यौन सम्पर्क भई गर्भाधानपछि छोरा जन्मेको सम्मको घटनाक्रम र जीवन चक्र सम्बन्धले दुवैको सहमति र समझदारी रहेको भन्ने देखिएको भनिएको छ। त्यसैगरी पोखराबाट नारायणघाट, बुटवल, सुनौली, गोरखपुर पछि चेन्नई पुग्दासम्मका हरेक बास गाँस र सम्बन्धको सबै चरण र अवस्थामा सहजता र स्वाभाविकता देखिएको र त्यसैबीच कुनै पनि चरण वा समयमा पोखरा 131 को प्रतिरोध वा अस्वीकार्यता रहेको भन्ने नदेखिएको, सहज रूपमा या सहयात्रा र सहसम्बन्धका रूपमा रहेको देखिएको। त्यसैगरी बुबा घर बनाउने मिस्त्री भए आर्थिक अवस्था सामान्य रहेको, प्रतिवादीको पारिवारिक पूर्वावस्था र बुवाको मृत्यु भएको, आमा मजदुरी गरी खाने सानो भाइ समेत रहेको, पूर्व पारिवारिक अवस्था करिब समान आर्थिक अवस्था, सामाजिक एवं सांस्कृतिक अवस्था रही प्रतिवादी बालक र निजका परिवारका सदस्यहरू वा अन्य आफन्तहरूबाट पोखरा 131लाई दबाव वा प्रभावमा पार्न सक्ने अवस्था नदेखिएको। त्यसैगरी भनिएको छ पोखरा 131 भन्दा 77 78 कास्की 2 अर्थात् बालकभन्दा बालिका 3 महिना 20 दिनले कम उमेरका रहेको र आफूभन्दा कम उमेरका प्रतिवादीले आफूभन्दा बढी उमेरकी बालबालिकालाई ललाई फकाई यौन सम्बन्ध कायम राख्ने, गर्भाधान गराउने, विदेश लैजाने समेतका कार्यहरू जबरजस्ती भएको भन्न नमिल्ने र आफ्नो शारीरिक वा मानसिक वा आर्थिक अशक्तताका कारणले हुन गएको भन्ने तथ्य बालिकाको वक्तव्यबाट खुल्न नसकेको।
मलाई भूत प्रेत आउँछ, मान्छेको मृत्यु भएपछि आत्मा आउँछ भन्ने कुराले तर जसलाई जघन्य अपराध गर्छ त्यसले कुनै पनि सजाय पाउँछ भन्ने कुरा मात्र संसार कुनै पनि शक्ति र प्रयोगको अपराध नगरेको बलात्कार।
त्यसैगरी पोखरा 131 र कास्की 2 का बीचमा विवाह भएको भन्ने तथ्य निजहरूकै मौकामा भएको दुवैको व्यवहारबाट प्रमाणित भइरहेको। मुलुकी देवानी संहिता 74 को दफा 67, 68, 69 मा उत्सव वा समारोह वा औपचारिक वा अन्य कुनै कार्यबाट एकअर्कालाई पति पत्नीका रूपमा स्वीकार गरेमा विवाह भएको मानिने, विवाह एक स्थायी अनतिक्रम्य तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र सामाजिक तथा कानुनी बन्धन हुने, विवाह कानुनी व्यवस्था तथा वैवाहिक जीवनयापनको स्वतन्त्रता मानिने समेतका कानुनी व्यवस्थाहरूले विवाहलाई माथि मानिए जस्तै प्रकृतिगत विशेषता र मानवीय सम्बन्धको एक आवश्यक आभा र ऊर्जा दुवैका रूपमा लिन मिल्ने देखिएको यस्तो भनिएको छ। यसरी विभिन्न कारण र आधार लिई उच्च अदालत पोखराले कानुनको विवादमा परेका बालक 77 78 कास्की 2 उनको कोड नाम त्यो हो लाई जबरजस्ती करणीको कसुरबाट सफाई दिई उक्त मुद्दालाई बाल विवाहमा परिणत गरिदिएको छ। पीडक भनिएकी र पीडित भनिएकी दुवै नाबालिग रहेको र पीडक भनिएको व्यक्तिको भन्दा पीडित भनिएको बालिकाको उमेर करिब 4 महिना बढी देखिएको कारणबाट उमेरमा नाबालिग देखिएको तर्फबाट विवेचना गर्नुपर्ने फैसलाको उल्लेख छ। यसरी फैसलामा भनेका कुराहरू मैले यहाँहरूलाई सार संक्षेपमा बताएँ। उच्च अदालत पोखराले उमेर नपुगी विवाह गरेका एक प्रेम जोडीलाई छुट्याउने गरी जिल्ला अदालतबाट भएको फैसलामा केही उल्टी गरिदिएको छ। साथै उमेर नपुगेका बालक र बालिका बीच हुने सहमतिको यौन सम्बन्ध, यौन सम्बन्धपछि भएको गर्भाधान, चित्त नबुझ्दा वा परिवारको दबावमा दायर हुने करणीको मुद्दा र बालविवाहलाई ज्यादै मिहिन ढङ्गबाट विश्लेषण गरेर जबरजस्ती करणी, बालविवाह, परिवारको दबाव वा सम्बन्धमा खटपट आएपछि लिइने करणीको नाममा बदला लगायतलाई कसरी हेर्ने भनेर व्याख्या गरिएको छ। उक्त फैसलाको पूर्ण पाठ आएको छ। उक्त फैसला माननीय कायम मुकायम मुख्य न्यायाधीश श्री डिल्लीराज आचार्य र माननीय न्यायाधीश श्री श्रीधरा कुमारी पणसैनीको संयुक्त इजलासबाट भएको हो। यहाँहरूले उक्त फैसला डाउनलोड गरेर पनि हेर्न पढ्न सक्नुहुनेछ। अन्तमा यहाँहरूलाई के लाग्छ, के उमेर नपुगेका 18 वर्ष नपुगेका दुई बालबालिकाहरूबीच आपसी प्रेम सम्बन्ध भई विवाह गर्ने योजना अनुरूप भागेर करणी लिनु दिनु गरेकोमा अथवा शारीरिक सम्बन्ध भएकोमा त्यसलाई जबरजस्ती करणीको रूपमा लिन मिल्छ? हाम्रो संविधान र कानुनहरूले 18 वर्ष नपुगेको बालिकालाई सहमतिले पनि करणी गरेमा त्यो जबरजस्ती करणी भएको भन्ने परिभाषा गरेको छ। तर विवाह भएको सन्दर्भमा के त्यो जबरजस्ती करणी होला? उच्च अदालत पोखराले जिल्ला अदालत पोखराको जबरजस्ती करणी ठहरे गरेको मुद्दालाई केही उल्टी गरेर बालविवाहमा परिणत गरेको फैसला यहाँहरूलाई कस्तो लागेको छ? वास्तवमा बालविवाह त भएकै हो, बच्चा समेत जन्मिसकेको छ। सो अर्थमा बालविवाहमा परिणत भएको फैसला यहाँहरूलाई के लाग्छ? मलाई लाग्छ त्यो फैसला उचित छ र त्यो फैसलाले केही हदसम्म जबरजस्ती करणीको कानुनी व्याख्यालाई फेरि केही संशोधन गर्नुपर्ने औँल्याएको जस्तो देखिन्छ। 18 वर्ष उमेर नपुगेका बालबालिकालाई सहमतिले पनि करणी गर्न पाइँदैन भन्ने उक्त भनाइ ठिक हुँदाहुँदै पनि प्रेम सम्बन्ध र विवाह भए पश्चातको करणीलाई जबरजस्ती करणी मान्ने कि नमान्ने भन्ने विषयमा कानुन संशोधन हुनुपर्ने देखिएको हुनाले सो फैसला गर्ने न्यायाधीश द्वय को फैसला यहाँहरूलाई कस्तो लाग्छ? ठिकै हो या के हो? प्लिज कमेन्ट गर्नुहोला। धन्यवाद।
संसार जित्छु भनेर गरेकी थिएँ अठोट, संसार जित्छु भनेर गरे।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।